ल मित्रहरू, गुड मर्निङ सबैजनालाई। Have a nice day है सबैजनाको दिन चाहिँ दामी जाओस्। रकन हेर्नु न, यस्तरी खसेछ यहाँ। योपालि यहाँ खान नपाइने भयो है त। ल मित्रहरू, यस्तो छ आज हाम्रो भैरहवाको मौसम। चिसो छ, बादल लगाइरहेछ, हावा चलिरहेछ, गर्मी छैन है। ल मित्रहरू, यसो सबैजना घर बाहिर निक्लेपछि दुई चारवटा फोहोर सबैजनाले टिपिदिनु होला। टिपिदिनु भयो भने हाम्रो देश पनि सफा देखिँदै जान्छ है त। ल मित्रहरू, सबैजनाले चाहिँ यसो फोहोरलाई हात लाउनुहोस्, सफा बनाउनुहोस्। प्लास्टिकहरूको फोहोर मात्र टिपे पनि धेरै सफा देखिन्छ कि। ल त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने आश गर्छु र गर्न पनि पर्छ फेरि, होइन? यो त्यो सरकारले नै गर्छ भन्न चाहिँ हुन्न कि, हामीले पनि यसो गर्नुपर्छ। बल्ल हाम्रो आउने जेनरहरूले पनि सिक्दै जान्छ, बल्ल राम्रो हुँदै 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 जाने हो कि। सफा नभइकन केही चिज पनि राम्रो हुँदैन है। ल त मित्रहरू, सबैजनाले गर्नुहोस्, आफ्नो दैलो अगाडि छ्याकछुक्क सफा राख्नुहोस् है त। ल, अहिले यस्तो छ। ल त मित्रहरू, सबैजनालाई फेरि एकचोटि have a nice day. मित्रहरू, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर यसो दुई चारवटा प्लास्टिकहरू टिप्नु है त। टिप्ने बित्तिकै राम्रो देखिन्छ के। ल हेरौँ है हाम्रोमा कति फोहोर निक्लिन्छ। छ्याक्क बनाउनु पऱ्यो है त टिपेर। ल है त मित्रहरू, यो फोहोर चाहिँ मैले नफाले पनि मेरो दैलो अगाडि थियो भनेपछि यो फोहोर उठाउने जिम्मा मेरै हो। आफ्नो दैलो अगाडि भइसकेपछि मैले छ्याक्क बनाइदिएछु है। सबैजनाले बनाउनुहोस्, सबैजना शिक्षितै हुनुहुन्छ। मैले फालेको मैले उठाउने, मैले नगरेको भन्न पनि पर्दैन है। आफ्नो दैलो अगाडि भएपछि सबै आफ्नै हो है फोहोर चाहिँ। त्यही भएर आफ्नो दैलो अगाडिको फोहोर चाहिँ छ्याकछुक्क सफा बनाउनु है सबैजनाले। र गराउनुहुन्छ भन्ने पनि ठुलो आश राख्छु। सबैजनाले गराउनुहोस्, बल्ल दामी देखिन्छ कि हाम्रो देश। ल त मित्रहरू, सबैजनाले गराउनु होला। आजको मौसम चाहिँ दामी छ है, दामी देखिन्छ नि होइन? ल है त, have a nice day सबैजनालाई। मित्रहरू, फोहोर गाडी लिन आएपछि फोहोर चाहिँ ठ्याक्क आफ्नो दैलो अगाडिको दुई चारवटा फोहोर पनि टिपेर फाल्नु होला के। फोहोर गाडी आउँदा नि हामी अगाडि फोहोरसम्म नि हामी मूर्ख है। भनौँ न। अगाडि फोहोर फाल्नुहुन्छ कि नै छोरो? घर अगाडिको फोहोर टिप्नुपर्छ कि नै? ल, सबैजनाले आफ्नो दैलो अगाडिको पनि फोहोर चाहिँ छ्याक्क बनाउनु होला कि। फोहोर गाडी आएकै छ, त्यही पनि हामी फोहोरी छौँ भने हामी चाहिँ मूर्खै हो है। ल है त, आज हाम्रो भैरहवाको बादल चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो भैरहवाको बादल हो है। यो हाम्रो भन्सार कार्यालय। यस्तो छ है त, भन्सार कार्यालय पनि बन्दैछ। रेडी हुँदैछ, यहाँ बाटो काम भइरहेछ। आजको सनसेट चाहिँ यस्तो छ है, मजाले सनसेट हुँदैछ है। ल मित्रहरू, ढल्नै लाग्यो है सन चाहिँ। फुच्चेहरूको फुटबल पनि गइरहेछ, सनसेट पनि ठ्याक्क ढल्दैछ। ल मित्रहरू, हाम्रो देवकोटा चोक चाहिँ यस्तो छ है। यो चाहिँ देवकोटा चोक है, SR complex. मित्रहरू, हाम्रो भैरहवाको नाइट आवाज सुन्नु है। र गुलमोहर रुख पनि यत्रो ठुलो भइसक्यो है। पहिले लगाइदिएको, अहिले चाहिँ यत्रो ठुलो भइसकेछ यो। अबको एक वर्षभित्रमा त यो फुल्छ है यहाँ। र त्यो हेर्दै जाऊँ कस्तो हुन्छ। अहिले चाहिँ यस्तो छ। नाइट आवाज पनि सुन्नु है। र मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल त केटा हो, सबैजनालाई good night, have a sweet dream and thank you for watching this video है।